चिकित्सकहरू के भन्छ भने हरेक चाहिँ र खाद्य वस्तुमा अखाद्य मिसेर, केमिकल मिसेर र खानु बाध्य भएका छौँ भने अर्कोतिर खानेपानी र हावा दूषित भएको हुनाले र यी रोगहरू चाहिँ युवा अवस्था र बालकाल अवस्थामा नै र हुन थाल्यो, जो चाहिँ वयस मात्र हुनुपर्ने रोग। र यो हुनुको अर्को कारण के छ भने हामीहरूले अलिकति शरीरको चाहिँ सिस्टम जो चाहिँ र सेल्सहरू मिलेर टिस्यु बन्छ, टिस्युहरू मिलेर अर्गान बन्छ, अर्गान मिलेर शरीरको 11वटा सिस्टम बनेको हुन्छ। त्यो सिस्टममा र टिस्युहरूलाई र चारवटा इलेक्ट्रोन र तपाईँको अक्सिजन मिलेर एउटा न्युट्रिसन पठाउने काम गरिन्छ। यस्तो न्युट्रिसन पठाउँदाखेरि शरीरमा उसले के हुन्छ, फ्री रेडिकल्स जो विषादी भन्छ, शरीरमा नमिल्ने तत्त्वहरू र यसले फाल्ने गरिन्छ। जसै हामी दाउरो बाल्दाखेरि विभिन्न खाद्य वस्तु पकाउँछ भने त्यो दाउरोको साथसाथै उसले केही खरनी पठाउँछ। त्यस्तै त्यो फ्री रेडिकल्सहरू हाम्रो शरीरबाट दिनका दिन फाल्नुपर्ने, यो फाल्न नसकेर हाम्रो शरीरमा जम्मा भयो, जसलाई के हुन्छ यो अक्सिडेन्ट स्ट्रेस भन्छ। जो अक्सिडेन्ट स्ट्रेस शरीरको शरीर 11वटा सिस्टममा जहाँ जम्मा भयो त्यसले त्यहाँ रोग लाग्यो। किडनीमा भयो किडनीको रोग लाग्यो, ब्रेनमा भयो ब्रेनको रोग लाग्यो, मुटुमा मुटुको रोग लाग्यो भने यो फ्री रेडिकल्सहरू दिनका दिन हामीले शरीरको अङ्गबाट फाल्नुपर्ने, यस्तो फाल्न पर्ने तत्त्वहरूलाई र हामीले फाल्न नसकेर पनि यो रोग चाहिँ वृद्धि भएको छ भने जो अखाद्य वस्तु र यो दूषित खाने पानी हावाले गर्दाखेरि बढी मात्रामा शरीरमा अहिलेको 21औँ शताब्दीमा फ्री रेडिकल्सहरू शरीरमा जम्मा हुन थाल्यो। यसै कारण पनि बालबालिका र वयस्क युवाहरूमा पनि यस्ता रोगहरू अहिले देखा पर्नुभयो र जसलाई निको पार्नको लागि र यो अवस्थामा यो 21औँ शताब्दीमा हामीले यो स्वास्थ्य शिक्षाको अति आवश्यक भएको म महसुस गर्दछु। र स्वास्थ्य शिक्षाको भन्नुको मतलब यहाँहरूले कमसेकम र बिहान 8 घन्टा र पसिना आउनेकन व्यायाम गर्ने र एक्सर्साइज गर्ने अथवा मर्निङ वाक गर्यो भने पनि यो फ्री रेडिकल्सहरू त्यसले फाल्न सकिन्छ। र अर्कोतर्फ के छ भने जो फ्री रेडिकल्सहरू फाल्नुको लागि जो एन्टिअक्सिडेन्ट र तत्त्व भएका खाद्यवस्तुहरू हामीले खानुपर्छ। र त्यो एन्टिअक्सिडेन्ट भनेको के हो भने हामीले खाँदाखेरि के हुन्छ, अल्कालिन फुड चाहिँ के हुन्छ, जसलाई हामी सागपात, फलफुल र तरकारी भनिन्छ, त्यो 80% खान सक्नुभयो भने र त्यसमा एन्टिअक्सिडेन्ट तत्त्वहरू थुप्रै पाइन्छ। अर्को हाम्रो चाहिँ के हुन्छ र एसिडिक फुड जो दाल भात रोटी हामीले 20% मात्र खाएर अल्कालिन फुड 80% खानुभयो भने यो फ्री रेडिकल्सहरू डेली फाल्नमा निकै मद्दत गर्छ। र हामी ठ्याक्कै उल्टो छौँ। यसै कारण पनि धेरै मान्छेहरू जो खाद्य वस्तु विज्ञहरू के भन्छ भने र 3 वर्षलाई खाद्य पुग्ने र खाद्यहरू नेपालमा र एकै वर्षमा सिद्धिरहेछ, जो चाहिने भन्दा हामी बढी खाइरहेछौँ भने यसले पनि यो चाहिँ के हुन्छ वयसमा लाग्ने रोगहरू छिटो छिटो हुन थाल्यो। र तेस्रो कारण के हो भने हामीले यो चाहिँ को अल्कालिन फुड र एसिडिक फुड खाना मिलाएर खाँदा पनि र यो चाहिँ अर्ग्यानिक तत्त्वबाट उत्पादित नभएको हुनाले र हामीले सकेसम्म र अल्कालिन फुड होस् या एसिडिक फुड खाँदाखेरि एउटा केमिकल नभएको जो अर्ग्यानिक तत्त्वबाट उत्पादित वस्तु खानुभयो भने र शरीरका र यो अक्सिजन स्ट्रेसहरू र फाल्न सकिन्छ। र यो मात्र होइन, र विश्व स्वास्थ्य मान्यता प्राप्त भएको कुनै पनि एलोभेरा भयो, ग्यानोडर्मा भयो र कोर्डिसेप भयो र मोरिन जुस भयो, स्पिरुलिना जस्तो र अन्तर्राष्ट्रिय स्तरको सामान प्रयोग गर्न भयो भने र यहाँहरूको सुस्वास्थ्य हुने र उहाँको निरोगी हुने र सधैँ जवानपनमा आउने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
जुन रोगको उपचार गर्न मेडिकल साइन्स पनि असफल भएको छ, जसको एउटै कारण हो दूषित वातावरण, दूषित पानी र विषादीयुक्त खाना। खानाबाट लागेको रोगलाई खानैबाट निर्मूल पार्नु पर्दछ, जुन चिज संसारमा कहीँ पाइँदैन। तर डिएक्सनले दशौं वर्षको अनुसन्धानबाट रातो च्याउ एउटा खानाको रूपमा आज विश्वमा 150 भन्दा बढी राष्ट्रहरूमा पस्किसकेका छन्, जसको सेवनबाट मानिसहरूले आफ्नो जीवन पूर्ण रूपमा स्वस्थ पाएका छन्।
गानोडर्मा भनेको एक किसिमको फङ्गस हो। यो चाहिँ धेरै अति प्राचीनतम फङ्गसमध्ये पर्छ। रेड गानोडर्मा अथवा रातो मसरुम पनि भन्छ यसलाई। चाइनामा यसलाई लिङ्जी भन्छ र जापानिजहरूले रेसी भनेर यसलाई जान्दछ। यो वास्तविक मानव इतिहासमा धेरै पुरानो छ। यो 5000 वर्ष पुरानो यसको ड्राफ्टेड रेकर्ड छ भने त्योभन्दा पहिला नाइजेरियाको गुफाहरूमा त्यहाँ लेखेको चित्रहरूलाई हामीले मान्ने हो भने 3000 वर्ष, 300 वर्ष ईसा पूर्वदेखि यसको प्रचलन भएको हुनुपर्छ भन्ने छ। र यो मानव सभ्यतासँगै गाँसिएको एक किसिमको मसरुम हो। यो गानोडर्मालाई दुई किसिमले हामीले यसलाई मान्न सक्छौँ। एउटा ट्रेडिसनल कन्सेप्ट छ, जो ट्रेडिसनल्ली यसलाई प्रयोग गरेको छ, चाइनिज मेडिसिनबाट आएको हो यो। अब त्यहाँ के भन्छन् भने उनीहरूले आफ्नो ट्रेडिसनल प्रिन्सिपल अनुसार यसको एक्सन, मेकानिजम अफ एक्सनहरू उनीहरूको आफ्नो हुन्छ। त्यसमा गानोडर्मा खाँदाखेरि पहिला स्क्यानिङ गर्छ भन्छ, स्क्यानिङ गर्छ, त्यसपछि त्यसलाई डिटक्सिफिकेसन गर्छ गानोडर्माले, त्यसपछि रेगुलेसन गर्छ, त्यसपछि रिजुभेनाइट गर्छ भनेर त्यसरी डिस्क्राइब गर्छ गानोडर्मालाई। त्यही अनुसार चाहिँ हामीले यो साइन्टिफिक प्रुफ चाहिँ दिन सक्दैनौँ हामीले ट्रेडिसनल मेडिसिनको, तर के छ भने अनुभव गर्न सक्छौँ। उदाहरणको लागि स्क्यानिङ भनेको गानोडर्मा कसैले खायो, कुनै रोग उसको भित्र छ भने त्यो रोगको लक्षणहरू बाहिर देखा पर्छ। त्यसपछि डिटक्सिफिकेसन भनेको बिस्तारै त्यसलाई त्यो रोगहरू जो छ अथवा त्यसको टक्सिनहरू जो छ त्यो टक्सिनहरूलाई बाहिर फाल्ने किसिमको प्रक्रिया हो त्यो। त्यो प्रक्रियालाई बिस्तारै रोगहरू कम गर्दै लैजान्छ, त्यसलाई डिटक्सिफिकेसन अथवा निर्विषीकरण पनि भन्छ नेपालीमा। त्यसपछि रिजुभेनाइज प्रोसेस हुन्छ र कोषहरूलाई पुनर्ताजगी अथवा राम्रो किसिम राम्रो बनाउने कोषहरूलाई त्यस्तो प्रक्रिया गर्छ। र अब गानोडर्मालाई आधुनिक औषधिसँग गाँछेर मिल्दैन। गानोडर्मा भनेको हामीले यो फुड सप्लिमेन्टको रूपमा लिन सकिन्छ। आधुनिक औषधि भनेको कुनै रोग विशेषमा पर्टिकुलरली खास रोगको लागि खास रिसेप्टरले काम गर्ने किसिमले त्यो किसिमले औषधिहरू प्रयोग गरिन्छ। तर यो ट्रेडिसनल फुड सप्लिमेन्टहरू त्यो औषधि जस्तै भनेर हामीले जस्तै यो टाइफाइडको औषधि हो अथवा दमको औषधि हो अथवा अन्य कुनै किसिमको औषधि हो भनेर यसलाई हामीले त्यस्तो भन्न सक्दैनौँ त्यसलाई। तर औषधिहरू के हुन्छ भने जस्तै फोक्सोको लागि काम गर्ने औषधि भने त्यो फोक्सोकै लागि काम गर्छ, मुटुको लागि काम गर्ने औषधि भने त्यो मुटुकै लागि स्पेसिफिक बनाएको हुन्छ र त्यसलाई साइन्टिफिकल्ली प्रुभ पनि गरेको हुन्छ। तर ट्रेडिसनल फुड सप्लिमेन्टको काम त्यस्तो होइन, यिनीहरूको ओभरअल काम गर्छ। यसलाई एक किसिमको प्रिभेन्टिभ मेडिसिन चाहिँ भन्न सक्छौँ हामी, मेडिसिन यसलाई भन्न सकिँदैन। त्यो भएर अब यसमा यसको पनि अनुसन्धान भएको छ, गानोडर्माको पनि अनुसन्धान हुँदाखेरि यसमा धेरै किसिमको खाद्य तत्त्वहरू भेटाएको छ। उदाहरणको लागि पोलिस्याक्राइड्स भन्छ एक किसिमको, त्यो ग्लुकोज हो यो पोलिस्याक्राइड भनेको होइन, ग्लुकोज मोलिक्युल हो, र ट्राइटर्पनाइड्स हुन्छ, त्यसपछि एडेनोसिन हुन्छ र प्रोटिन फाइबर्सहरू हुन्छ यसमा। र यसलाई पनि दुई भागमा बाँड्छौँ हामीले। यो बट्टाहरू यसरी हेर्दाखेरि हामीले यहाँ स्याम्पल भएन, जस्तै यो माइसेलियमबाट बनेको हो, माइसेलियम बनेको यसमा पोलिस्याक्राइड्स, अर्ग्यानिक जर्मानियम बढी हुन्छ, भिटामिन्सहरू हुन्छ, मिनरल्स बढी हुन्छ यसमा भने यो फ्रुट बडीबाट बनेको हो। यसमा पोलिस्याक्राइड्सहरू, अर्ग्यानिक जर्मानियम, ट्राइटर्पनोइड्स, गानोडर्मिक एसेन्सहरू लगायत प्रोटिन फाइबर्सहरू हुन्छ। त्यसरी यो दुई किसिमले बाँडेको हुन्छ। र यसलाई अगाडि भन्ने हो भने रिसर्चको कुरा गर्दाखेरि जस्तै पोलिस्याक्राइड्सले के गर्छ भन्दाखेरि इम्युन सिस्टमलाई इन्हान्स गर्छ। यसले हाम्रो शरीरमा भएको इम्युनिटी बढाउँछ, सेल मेडिएटेड इम्युनिटीहरूलाई बढाउँछ, जस्तै टी लिम्फोसाइट्सहरूलाई बढाउँछ। त्यसपछि त्यसले गर्दाखेरि इम्युन सिस्टमहरू बलियो भयो भने हामीले त्यसलाई रोगसँग प्रतिरोध गर्ने क्षमता बढ्छ र रोगहरू सजिलै हाम्रो शरीरले राम्रो पार्दछ। र अर्को यसको चाहिँ एन्टी क्यान्सर बिटा ग्लुकेन डी भन्ने हुन्छ, त्यसले क्यान्सरको जो ट्युमर हुन्छ त्यो ट्युमरलाई बढ्न दिँदैन अथवा फैलिनबाट रोक्छ, त्यस्तो हुन्छ। अर्को काम यसको हाम्रो कोलोनलाई क्लिन्सिङ गर्छ अरे, सफा गर्छ, क्लिन्सिङ भनेको दिशा सफा गर्ने गर्छ र त्यहाँको टक्सिनहरूलाई एब्जर्ब गर्ने काम पनि गर्छ। यसरी हामीले पोलिस्याक्राइड्सहरूको यसरी विभिन्न कामहरू हुन्छ। अर्को चाहिँ पोलिस्याक्राइड्सले एन्टिअक्सिडेन्टको काम गर्छ। एन्टिअक्सिडेन्ट भनेको एउटा अक्सिडेसन प्रोसेस हुन्छ जसले हाम्रो शरीरलाई हानि गर्दछ र त्यो यो गानोडर्माहरू अथवा एन्टिअक्सिडेन्ट फुडहरू हुन्छ जो त्यो धेरै किसिमको हुन्छ, जस्तै बी भिटामिन्स पनि यो एन्टिअक्सिडेन्ट हो, त्यस्तै भिटामिन ई भयो, बिटा क्यारोटिनहरू, यति जति चाहिँ सबै फुडहरू एन्टिअक्सिडेन्ट हो। यो गानोडर्मामा यी सबै किसिमको खाद्य तत्त्वहरू हुने हुनाले यसले पनि एन्टिअक्सिडेन्टको कामहरू गर्दछ। त्यो भयो पोलिस्याक्राइड्सको। अनि ट्राइटर्पनाइड्सहरूले विशेष गरेर कलेजोलाई डिटक्सिफाई गर्छ, कलेजोको टक्सिनहरूलाई हटाउँछ एउटा। अर्को चाहिँ यो ब्लड प्रेसरहरू हुन्छ नि त्यसलाई घटाउँछ। त्यसलाई जनरली एउटा इन्जाइम हुन्छ, त्यो इन्जाइमलाई ब्रेकडाउन गरेर त्यसले एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भन्छ त्यसलाई। त्यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमलाई चाहिँ यसले ब्रेक गर्ने हुनाले प्रेसर घट्छ भन्ने यो के अरे प्रमाणित भएको छ। त्यस्तै अर्को चाहिँ यसले ट्राइटर्पेनोइड्सले के गर्छ भने यो खाएको खानाहरू जो हुन्छ नि त्यसलाई पचाउनु, सजिलैसँग पचाउनुको लागि सहयोग गर्दछ र इन्सुलिनको जस्तो पनि काम यसले गर्दछ। त्यो भएर गानोडर्मा खाँदाखेरि डायबिटिजमा पनि फाइदा हुन्छ भनेर भन्छ नि, त्यो इन्सुलिनको जस्तो पनि यसले काम गर्दछ। र एन्टिहिस्टामिनिक काम गरे मास्ट सेल भन्छ, मास्ट सेलबाट हिस्टामिन रिलिज गर्नको लागि रोक्छ यसले। यो तिनवटा काम गर्छ। अर्को यसमा पाइने एडिनोसिन। एडिनोसिन भनेको हाम्रो कोषमा पाउने एक किसिमको विशेष तत्त्व हो। त्यो कोषमा पाउने तत्त्वले शरीरमा इनर्जी क्रिएट गर्छ त्यसले, जस्तै साइक्लिक एएमपी भन्छौँ, एडिपी, एटिपी भनेर हामी भन्छौँ। र एटिपीबाट शक्ति, एक किसिमको शक्ति आउँछ हाम्रो शरीरमा। र यो एडिनोसिनले विशेष गरेर रगतलाई सर्कुलेसनलाई एकदम व्यवस्थित गर्दछ। साथै यो प्लेटलेट्सहरू एग्रिगेसन हुने भन्छौँ हामी। एग्रिगेसन भने जम्मा हुने हो, त्यो जम्मा हुने प्रोसेसलाई कम गर्छ, रगतलाई पातलो गर्छ भनेर बुझ्दा पनि हुन्छ। र अर्को चाहिँ नर्भस सिस्टमको लागि यो अति नै आवश्यक हुन्छ। यसले दिमाग बढाउने भन्छ नि, अब यो गर्ने जस्तै एल्जाइमर्स डिजिज, डिमेन्टियाहरू यस्तोमा पनि खाँदाखेरि फाइदा हुन्छ भन्नुहुन्छ नि, त्यस्तोमा एडिनोसिनको काम आउँछ। त्यस्तै अर्ग्यानिक जर्मानियमले शरीरमा कोषमा रगतमा जो अक्सिजनको मात्रा हो त्यो अक्सिजनेसन प्रक्रियाहरू राम्रो गर्छ र प्रशस्त मात्रामा शरीरमा कोषमा अक्सिजन पुर्याउँछ। सँगै यसले पेन कम गर्ने काम अथवा दुखाइ कम गर्ने काम पनि गर्दछ। त्यो दुखाइ कम गर्ने काम चाहिँ विशेष गरेर इन्डोर्फिनहरू निस्किन्छ यो खाँदाखेरि, अथवा मर्फिन रिसेप्टरहरू जागृत हुन्छ भनेर रिसर्चको त्यो रिपोर्ट छ। र यो किसिमले अर्ग्यानिक जर्मानियमले हाम्रो शरीरमा काम गर्छ। सँगसँगै यसले इम्युन सिस्टमलाई पनि अर्ग्यानिक जर्मानियमले इन्हान्स गर्छ। हेपाटाइटिस बीको इन्फेक्सन हुँदाखेरि त्यसले विशेष गरेर कलेजोलाई खान्छ, अरू केही पनि गर्दैन शरीरमा। यदि कलेजो जोगियो भने त्यसपछि अरू केही पनि त्यसलाई डेन्जर हुँदैन, ऊ पुरा आयु बाँच्छ। होइन भने पछि गएर कलेजोको क्यान्सर हुने अथवा सिरोसिस अफ लिभर भएर पेसेन्टहरू मर्ने चान्स चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि यदि लिभरको प्रोटेक्सन भयो, लिभर फङ्सन ठिक रह्यो भने त उसको लामो आयु हुन्छ। त्यो किसिमले हेर्न सकिन्छ यसलाई फुड सप्लिमेन्टको रूपमा। यो त्यसको उपचारै हो, हेपाटाइटिस बीले खाँदैमा ठिक हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्न। त्यस्तै एड्सको कुरा हो। एड्समा के हुन्छ भने इम्युन सिस्टम बिस्तारै घटेर आउँछ त्यसको, होइन? इम्युन सिस्टमलाई त्यो कम गर्ने किसिमको रोग हो त्यसलाई, होइन? त्यो भएको हुनाले यदि हामीले यो खाँदाखेरि इम्युन सिस्टम ठिक ठाउँमा रह्यो, त्यति छिटो घटेन भने त त्यो एचआइभीको पेसेन्टहरू पनि लामो समय बाँच्छ। त्यो हो। त्यो भएर यसलाई के भने फुड सप्लिमेन्टको रूपमा इम्युन सिस्टम इन्हान्स गर्नको लागि, शरीर ठिक राख्नको लागि न्युट्रिसनल बेसहरूमा दिन सकिन्छ यसलाई। त त्यसमा खाँदाखेरि राम्रो फाइदा हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर मेडिसिन हो र मेडिसिनकै रूपमा दिने भन्ने कुरो त्यो होइन, त्यो रिकमेन्ड गर्न सकिँदैन।
सफलतापछिको सफलताको खुट्किला चढ्ने क्रममा हामी 21औं शताब्दीको समयको माग अनुसार कसैको दास बन्न चाहँदैनौँ। डिएक्सएन कम्पनी जब नेपालमा आयो, यो कम्पनीले अन्धकारलाई ज्योति दिने र हरेक असफलताहरूलाई सफलतामा परिणत गरिदिने अभियानका साथ आम जनताको ढुकढुकीमा बस्न सफल भयो। डिएक्सएन कम्पनीको सिस्टम र प्लानले मानिसभित्र जगडिरहेका वर्षौं वर्षौंदेखिको पुरानो मनुष्यत्वलाई हटाइदिएको छ।
मैले वास्तवमा डिएक्सन व्यवसायलाई सुरुमा रोजेको होइन। म नेपाली सेनामा सेवा गर्ने सिलसिलामा 35 वर्षको सेवा अवधिमा मैले प्यारासुट ट्रेनिङ स्कुल र स्काई डाइभिङ सेन्टरमा धेरै वर्षसम्म सेवा गर्दाको सिलसिलामा मैले धेरै मानिसहरूलाई हवाईजहाजबाट खसाल्ने र आफू पनि खस्ने मेरो पेसाको कारणले गर्दाखेरिमा मलाई पछाडि ढाड दुख्ने रोगले सतायो र उपचारको सिलसिलामा धेरै प्रकारका केमिकलयुक्त एलोपेथिक औषधिहरू, पेन किलर, ब्रुफिन आदि सेवन गर्दाखेरिमा मलाई अर्को पेटमा अल्सर र मुखमा पनि घाउको समस्या निस्क्यो।
र उपचारको सिलसिलामा एक्सरे आदि परीक्षण गर्दाखेरिमा पछाडिको ढाडमा